उहाँ राष्ट्रघाती प्रधानमन्त्री हो, इतिहासकै सबैभन्दा राष्ट्रघाती। कुनै पनि इतिहासमा काहीँको प्रधानमन्त्रीले राष्ट्रपतिले मेरो देशले त्यो अर्काको भूभाग मिचाएको छ भनेको छ। उसले देश बनाउन आएको होइन, उसले देश बेच्न आएको। आज हर्क साम्पाङले त्यही कुरा उठाइरहेका छन् बार बार देशको हितको लागि भनेर, अनि तिनीहरूलाई हामी लहटिरहेछौँ। हर्क साम्पाङले त एउटा माटोलाई माया गर्ने मान्छे, उहाँ त्यहाँ रोस्टरमा भइदिएको भएदेखि त्यहाँ भइदिए भए यो अझ बुलन्द आवाज उठ्थ्यो होइन।
यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रखर वक्ता, प्रष्ट वक्ता अमित पल हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, ठिक
आराम हुनुहुन्छ? अब आज मात्रै हाम्रा सम्माननीय प्रधानमन्त्रीले सदनमा बोल्नुभएको कुरालाई यहाँले हेर्नुभयो,
हेरेको छु।
त्यो विषयमा अहिले कुराकानी गरौँला सर। अब विशेष गरी आजको प्रधानमन्त्रीले आज सदनमा दिनुभएको अभिव्यक्तिलाई लिएर एउटा विषय बनाउँ हामी, र विशेष गरी त्यसै कुरालाई लिएर जस्तो प्रतिपक्ष दलका नेता हर्क साम्पाङले पनि विभिन्न प्रकारको स्ट्याटसहरू लेख्नुभयो, उहाँको स्ट्याटसबाट जाउँ। जस्तो उहाँले लेख्नुभयो, प्रधानमन्त्रीको पदमा बस्नु सुहाएन, नेपालले पो उल्टो भारतको जमिन मिच्नु रे, कहाँ कति मिचेको हो पुष्टि गर्नुपर्छ, म नआएको बेला जे पाए त्यही बोलेछ भनेर भन्नुभएछ। जस्तो सदनमा आज मात्रै प्रधानमन्त्रीले नेपालले मात्रै होइन भारतको सिमाना पनि नेपालले मिच्या छ, भारतले मात्रै मिच्या छैन भनेर अभिव्यक्ति दिनुभयो। धेरैजनाले यसलाई चाहिँ देशघाती अभिव्यक्ति पनि भनेर टिका टिप्पणीहरू भइसकेको छ अहिले राजनीतिक बजारमा। कसरी हेर्नुभयो सर?
खासमा अब यो विषयलाई जसरी हर्क साम्पाङले भन्नुभयो, हर्क साम्पाङले त एउटा माटोलाई माया गर्ने मान्छे, उहाँ त्यहाँ रोस्टरमा भइदिएको भएदेखि त्यहाँ भइदिए भए यो अझ बुलन्द आवाज उठ्थ्यो होइन। त्यहाँ सांसदहरूले पनि आवाज उठाउनु भयो, त्यो राम्रो कुरा हो। तर एउटा नेपालको गरिमामय पदमा बसेको एउटा प्रधानमन्त्री जस्तो मान्छेले त्यसरी नेपालको जग्गा भारतले मिचेको छ भनेर हामीले पटक पटक भनिरहँदाखेरि त्यो फिर्ता कसरी ल्याउने, त्यो कुराको त्यहाँनिर गएर क्लियर रूपमा चाहिँ रोस्टममा उभिएर सांसदलाई मात्र होइन आम नेपालीहरूलाई चाहिँ अब जग्गा यसरी हाम्रो भूभाग मिचेको भूभाग यसरी फिर्ता आउँछ, यो तरिकाले फिर्ता ल्याउने यसरी भनेर उहाँले त्यो भन्नु होला भन्ने मान्छेको कत्रो एउटा चासोको विषय थियो क्या होइन। अब बजेट भर्खर ऊ भएको छ होइन, त्यसको विषयमा बोल्नु होला, गरिब दुःखीको बारेमा बोल्नु होला, त्यस पछाडि आएर सुकुम्बासीको बारेमा बोल्नु होला, जसलाई उहाँले विस्थापित पारिरहनु भएको छ उहाँको विषयमा अलि राम्रो अभिव्यक्ति केही दिनु होला भनेर आम नेपाली जनताले त पुरा चासोको साथ प्रधानमन्त्रीको अभिव्यक्ति भनेपछि हेरेका छन् नि त होइन। त्यो त उहाँको कस्तो भयो भने यो फिल्मी स्टाइल जस्तो त्यो गुन्डाभित्र छिर्छ नि, त्यो हिरोहरू बसिरहेको ठाउँमा त्यहाँ एउटा ऊ भइरहेको ठाउँमा चाहिँ गुन्डाको जस्तो इन्ट्री ठ्याक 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 जाने, ठ्याक्क चाहिँ अगाडि आउने, अगाडि आएर चाहिँ ठ्याक्क त्यो माइकमा बोल्ने, अनि त्यस पछाडि चाहिँ अभिव्यक्ति कस्तो दिने भन्दा इन्डियाले नेपालको भूभाग होइन, नेपालले चाहिँ इन्डियाको भूभाग ओगटेको छ, मिचेको छ भनेर भन्ने यो कस्तो अभिव्यक्ति हो?
मिच्या छ
उहाँ त साँच्चै नेपालको प्रधानमन्त्री होइन। उहाँलाई मैले तपाईँहरूकै मिडिया मार्फत कतिचोटि भनेको छु, उहाँ नेपालको प्रधानमन्त्री होइन, उहाँ भारतीय दलाल प्रधानमन्त्री हो, उहाँ राष्ट्रघाती प्रधानमन्त्री हो, इतिहासकै सबैभन्दा राष्ट्रघाती प्रधानमन्त्री हो होइन।
होइन, त्यति धेरै पनि नभनौँ फेरि अमितजी,
हो किन होइन? देशै अर्काले आफ्नो देशले अर्काको भूभाग मिचाएको छ भनेपछि उहाँ राष्ट्रघाती प्रधानमन्त्री होइन, उहाँ राष्ट्रवादी प्रधानमन्त्री हो त। राष्ट्रवादी प्रधानमन्त्रीले कहिले पनि त्यसरी बोलेको आजसम्म इतिहासमा कुनै पनि इतिहासमा काहीँको प्रधानमन्त्रीले राष्ट्रपतिले मेरो देशले त्यो अर्काको भूभाग मिचाएको छ भनेको छ, तपाईँलाई थाहा छ है?
मिचेकै भए पनि खुल्लामा खुल्ला त्यसरी भन्न नमिल्ने कानुन रहेछ नि त सर।
त्यसरी त्यस्तो सुन्नु कानुन भने होइन, त्यो कुरा भए पनि उहाँले त मोदी सरकारसँग कुरा गर्नुहुन्थ्यो होला, भन्नुहुन्थ्यो होला, एउटा डेभलपमेन्टको कुरा गर्नुहुन्थ्यो होला, त्यस पछाडि मिलाउनुहुन्थ्यो होला, त्यो त उहाँको पछिको कुरा रह्यो कि।
कूटनीतिक सम्बन्धहरूबाट सल्टाउनु पर्ने कुराहरू रहेछ नि त त्यो त।
उहाँले सरासर आएर चाहिँ स्टन गरेर आएर चाहिँ ठ्याक्क अगाडि आएर फिल्म स्टाइलमा आएर त्यसो भन्नु त गलत कुरा हो नि त।
भन्ने भए तपाईँले पनि जस्तो आजको सदनको यो जसरी बालेन शाहको इन्ट्री सदनमा भयो, उपस्थित भयो, जस्तो तालिकामै नभएको आजको यो सदनको बैठकमा थियो, जस्तो कानुन सम्बद्ध हेर्ने हो
उहाँको स्टारको जस्तो भयो कि फिल्मको हिरो आएको जस्तो भयो। उहाँ नेपालको प्रधानमन्त्री आउनु भएको छ भने कसैलाई फिलै भएन क्या, त्यहाँ सांसदहरू कसैलाई थाहा छैन प्रधानमन्त्री आउनुभयो, कसरी आउनुभयो, के गरी आउनुभयो भने थाहा छैन। उनीहरू सरासर त्यो हिरोको इन्ट्री हुन्छ नि, हिरो अथवा भिलेनको इन्ट्री हुन्छ नि कहीँ, हो त्यो स्टाइलले उहाँ आउनुभयो, ठ्याक्क बोल्नुभयो, हिँड्नुभयो। त्यो के हो त? के कुरा बोल्नु? उहाँले दिएको अभिव्यक्ति के हो? एउटा देशको लागि राम्रो कुरा गर्नुभयो। प्रधानमन्त्री जवाफदेही मान्छे जवाफ दिन आइसकेपछि रोस्टममा आज म संसदहरूलाई चाहिँ खुल्ला रूपमा मजाले एउटा क्वेसन एन्सर गरौँ, म यसको उत्तर दिन्छु भनेर आएको मान्छेले एउटा रोस्टममा आउन नपाइकन प्रधानमन्त्रीले आएर चाहिँ नेपालले नि भारतको जग्गा मिच्या छ भन्ने भने ऊ राष्ट्रघाती होइन त?
होइन, सदनमा प्रधानमन्त्री
राष्ट्रघाती प्रधानमन्त्री हो यो। यो प्रधानमन्त्री भनेको राष्ट्रघाती हो, यो देशको हितको लागि बनेको प्रधानमन्त्री होइन। बार बार भनिरहेछौँ, मैले बार बार भनिरहेको छु, यो प्रधानमन्त्रीले देश बनाउँदैन भनेर तपाईँहरूलाई बार बार भनिरहेको छौँ। किनभने जसले अरूको देशको, आफ्नो देशको प्रधानमन्त्रीले अरूको देशको गुणगान गाइरहेको छ यार, पहिलेदेखि नै तपाईँहरूलाई भनिरहेको छु, राष्ट्रघाती प्रधानमन्त्री हो, उसले देश बनाउन आएको होइन, उसले देश बेच्न आएको हो। किनभने हिजोका दिनमा पनि तपाईँले एउटा कुरा हेर्नु, यस्तै यस्तै अराजक प्रधानमन्त्री भएर बेचेको कुराहरू हो नि ती देशहरू। हाम्रो देश त पहिले पनि बेचेका छन् नि त। आज त उहाँले खुल्ला खुल्ला रूपमा खुलेआम तरिकाले नेपालीलाई नै च्यालेन्ज दिएर, जसले त्यो ठाउँमा पुऱ्यायो उनीहरूलाई च्यालेन्ज दिएर भनिरहनु भएको छ, हामीले पो मिचिरहेछौँ भन्नुहुन्छ यार। यो कस्तो अभिव्यक्ति हो उहाँको? यो कहाँबाट परिचालित हुनुहुन्छ उहाँ? यो कुरा त यो कुरा उहाँले रोस्टरमा उभिएर भोलि प्रष्ट बनाउनुपर्छ, कहाँ कहाँ मिच्या छ, कति ठाउँमा मिच्या छ, धेरै ठाउँमा मिच्या भन्नुभएको छ, एक ठाउँ मात्रै होइन, धेरै ठाउँमा मिच्या भन्नुभएको छ।
प्रतिपक्षले
त्यो धेरै ठाउँमा कहाँ कहाँ मिचियो त्यो सबै नेपाली जनताले प्रष्ट थाहा पाउनु पर्यो। र हामी त्यो मिचिएको यदि साँच्चै हो भने त्यो जग्गा फिर्ता दिएर हाम्रो जग्गा हामी नेपालीले ल्याउँछन् र ल्याउनुपर्छ। नेपाललाई हाम्रो जग्गा जति इन्डियाले मिच्या छ त्यो जग्गा फिर्ता ल्याउने प्रधानमन्त्री चाहेछ, त्यो जग्गा फिर्ता ल्याउने प्रधानमन्त्री चाहेछ। हामीले नभएको कुरो उल्टै हामीले दिने, के आधारले दिने, कहाँबाट के छ आधार, के छ प्रुफ, प्रधानमन्त्रीले के प्रुफ आधारले बोल्नुभयो त्यो कुरा, कहाँ कहाँ मिच्या त्यो देखाउनु पर्यो नि, भन्नु पर्यो त्यहाँ सांसदहरूलाई।
आजसम्मको तथ्य, आजसम्मको यो तथ्यलाई हेर्ने हो भने त भारतले नै नेपालको सिमाना मिचेको भन्ने कुराहरू मात्रै आइरहेको छ।
संसारलाई थाहा छ भारतले अन्याय गरेको छ, नेपालमाथि मात्रै होइन, धेरैवटा देशलाई अन्याय गरेको छ।
तर बालेन शाहले आज पहिलोपटक नयाँ कुरा खुलाउनु भयो।
तर बालेनले के कुन आधारले भने, म कहाँबाट परिचालित हो यो प्रधानमन्त्री, भन्नु पर्यो, प्रष्ट भन्नु पर्यो, यो यो ठाउँमा भनेर।
होइन, ठिक छ, ठिक छ सर, ठिक छ, यहाँले यहाँ
होइन भने नेपाली जनता आक्रोशमा आयो भने भाग्न यिनले काहीँ ठाउँ पाउँदैनन्, याद गर्नु होला।
ठिक छ सर, यहाँले प्रश्न गर्न पाउने अधिकार पनि छ, अब सोध्ने अधिकार पनि छ, तपाईँले आफ्नो विचार राख्न पाउने र सोध्ने कहाँको जग्गा के हो भनेर सोध्न पाउने अधिकार पनि छ।
सोध्न अधिकार छ हाम्रो।
तर अब प्रतिपक्षी दलका नेताहरूले नियम आपत्ति पनि गरिसकेको छ। यो एक प्रकारले भन्ने हो भने 3 दिन कानुनी प्रावधान अनुसार चाहिँ 3 दिन अगाडि नै जानकारी गराएर प्रधानमन्त्री आज बोल्दै हुनुहुन्छ भनेर सदनमा चाहिँ के भन्ने त्यो सांसदहरूको प्रतिनिधि सदस्यहरूले उत्तर दिनुपर्ने
अनि यही राष्ट्रघाती कुरा गर्नको लागि बोल्नलाई 3 दिनदेखि टाइम लिएको हो, यस्तै हुन्छ नेपालको प्रधानमन्त्री।
होइन। तपाईँले यहाँले प्रश्न बुझ्नु भएन, तपाईँले सर मैले तपाईँले प्रश्न बुझ्नु भएन कि
हिजो हामीले केपी, सुन्नुहोस् न, हिजो केपी ओलीले रोस्टरमा बसेर इन्डियालाई पाठ पढाउँदाखेरि हामीलाई आज त्यही प्रधानमन्त्री गलत गलत भनेर लहटिरहेछौँ होइन, जसले देशको हितको लागि एउटा खम्बा बनेर बसेका थिए। आज हर्क साम्पाङले त्यही कुरा उठाइरहेका छन् बार बार देशको हितको लागि भनेर, अनि तिनीहरूलाई हामी लहटिरहेछौँ। जो प्रधानमन्त्री छ, जो प्रति नेपालीहरू सबै सम्पूर्ण नेपालीलाई आशा छ, त्यही प्रधानमन्त्री नबोली नबोली बल्ल बल्ल बोल्छ, बोलेपछि सिधै के भन्छ, नेपालले चाहिँ इन्डियाको भारतको जग्गा मिच्याएको छ।
होइन, ठिक छ, यो विषय हामीले धेरै बोलिसकेको सर।
यो के हो यो?
मैले तपाईँलाई अलिकति जनता हाम्रो दर्शकहरूलाई पनि प्रश्न पारौँ। मैले यहाँलाई सोधेको प्रश्न चाहिँ जस्तो प्रधानमन्त्रीले प्रतिनिधि सदस्यहरूको उत्तर, सांसदहरूको उत्तर दिनको लागि चाहिँ 3 दिन अगाडि नै जानकारी दिनुपर्ने यो कानुनी प्रावधान रहेछ होइन। तर उहाँ चाहिँ एक्कासी छिर्नुभयो, हात उठाउनुभयो र म बोल्छु भन्नुभयो। आफ्नै पार्टीका सभामुख हुनुहुन्छ र पार्टीका सभामुख त भन्न नमिल्न, छुट्टै सभामुख हुनुहुन्छ र पनि सभामुखले नै हाँसेर उहाँलाई नपत्याउने तरिकाले काने खुसी गरेर त्यहाँ बोल्ने वातावरण मिलाउनु भयो।
मैले
मिलाइसके पछाडि बोलेको अभिव्यक्ति तपाईँलाई थाहा नै छ।
अघि मैले तपाईँलाई के भने, उहाँ नेपालको प्रधानमन्त्री हुन लायक मान्छे होइन कि, उहाँ स्टार हो अथवा भिलेन हो, उहाँ दुईटामा एउटा चाहिँ हो। किनभने त्यो कि भिलेनले गर्छ कि स्टारले गर्छ। त्यो एउटा सुन्नु न, एउटा सुन्नु, देशको प्रधानमन्त्रीको एउटा सुन्नु न, देशको प्रधानमन्त्रीको एउटा इज्जत हुन्छ के, उनले तपाईँले भने जस्तो 3 दिन अगाडि नै थाहा दिनुपर्ने कुरा होला नि त।
त्यसो पनि नभनौँ फेरि सर, त्यो त फेरि नागरिकले नै जनताले नै जिताएर पठाएको पार्टी।
उहाँ त अगाडि नै सिधै आउने, अचानक आउने, इन्ट्री गर्ने, ठ्याक्क माइक खोज्ने अथवा माइक अगाडि जाने, म बोल्छु भनेर हात उठाउने, उहाँको इज्जत उहाँको प्रतिष्ठा पनि त छैन। प्रतिष्ठा आफैले गुमाएको होइन, त्यहाँ सबै हाँसेनन्, पुरै सांसद हाँसे हाँसेनन्। उहाँको इन्ट्री त्यस्तो हुन्छ त? प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्ने व्यक्तिले त्यही अनुसारको इन्ट्री गर्छन्, त्यसरी नै बोल्छन्, त्यसरी नै अगाडि जान्छन्, अनि त्यहाँबाट गएर त्यसरी देशको हितको लागि कुरा गर्छन् कि राष्ट्रघाती कुरा गर्छन् त? तिनले गरेको कुरा राष्ट्रघाती होइन। आम नेपालीले आज उनैको भोटरहरूले उनलाई विरोध गरेका छन् कि छैन त? अनि यो राम्रो हो। अनि जो सांसद फेरि आजै हर्क सम्पाङ त्यहाँ थिएनन्, हर्क सम्पाङ भइदिएको भए झन् आज के के हुन्थ्यो त्यहाँ, हानाहानै हुन्थ्यो होला सायद। किनभने उनी माटोलाई माया गर्ने मान्छे हुन्, उनी देशलाई माया गर्ने मान्छे हुन्। त्यस्तो मान्छे नभएको बेला गएर प्रधानमन्त्रीले बोलेको छ नि त होइन? यो त सबै दुनियाँले हेरिरहेछन्, हेरेको छैन र?
त्यहाँ त अलिकति हङ्गामा नै भयो भनौँ, जस्तो आशिका तामाङको त्यहाँ एउटा क्लिप यहाँले हेर्नुभयो, कस्तो लाग्यो त्यो?
अनि त्यो अब त्यो आशिका तामाङको त कुरै छोड्नु, त्यसलाई त कारवाही गरेर तुरुन्त निकालेन भने भोलि जनताले पिट्छन्। अब जनताले पिट्छन् आशिका तामाङलाई। उनको हरकत हेर्नुहोस्, उनले आफ्नै उसकै पार्टीको अध्यक्ष, उसकै पार्टीका ती प्रधानमन्त्री, उसकै पार्टीका सबै ती छन्, हो कि वरिष्ठ नेता ती छन्, देशका प्रधानमन्त्रीले बोलिरहेछन् होइन, देशका प्रधानमन्त्रीले गद्दार कुरा गरिरहेछन्, उनी विपक्षी सांसदहरूले त्यसको विरोध गरिरहेछन्, अनि उनी उठेर पिटुला जसरी दादागिरी गर्छन्। उनको हैसियत के हो त्यहाँको? उनलाई कसरी त्यहाँ आइपुगे? उनले आफ्नो हैसियत बिर्सिने हो? वास्तवमा तिनी विदेशी दलाल हुन्, तिनी त विदेशी नागरिक हुन्, तिनलाई त प्रमाण त्यतिखेर त हरेक प्रमाण जुटाएर देखाइसकेका छ।
होइन, प्रमाण बिना यसरी पनि नबोलाउँ सर, फेरि अप्ठ्यारो पर्छ।
तिनी पहिले भन्ने भने तिनको कुनै अधिकार थिएन नेपालमा यसरी उसमा जाने।
होइन, सदन प्रतिपक्षकै हो र प्रतिपक्षको आवाज उठाउन पाउँछ, किनभने तर सरकार पक्षको मान्छेले त्यसरी दादागिरी देखाउन पाउने त्यो कानुनी प्रावधान चाहिँ छैन खास।
यिनलाई त अनि त्यही त भनिरहेको छु, प्रतिपक्ष त्यही त मैले भने नि, सदनमा जब सरकारको विरोध गर्न पाउनु त प्रतिपक्षको हो नि त, यो त सबैलाई थाहा छ।
सदन नै प्रतिपक्ष हो सर, सडक नै प्रतिपक्षको हो।
अनि सदनले त्यहाँ सुन्ने हो नि त, सुनेको कुरा भरे भोलि बरु कतै गएर बोल्ने होला, इन्टरभ्यूमा भन्ने होला, क्वेसन एन्सर गऱ्यो भने पत्रकारले भन्ने होला, तर उनी त त्यहाँ अराजक तरिकाले उफ्रेर चाहिँ पिटुला जसरी तिनको दादागिरी गर्ने ठाउँ हो त्यो।
त्यो त खेल मैदान त होइन पक्कै पनि।
त्यो खेल मैदान हो, तिनको रङ्गशाला हो। हिजो तिनले त्यो बाटोमा हिँड्दै गरेको त्यो एउटा व्यक्तिले बाटोमा मुतिरहेको व्यक्तिलाई चाहिँ गएर थर्काएको जस्तो सोचेकी हुन्, त्यो पानी बेचेको एउटा व्यापारीलाई थर्काएको जस्तो सोचेको हो तिनले त्यहाँ, तिनको रैलो गर्ने ठाउँ हो र त्यो होइन नि त। त्यो के हो त? त्यो सभामुखले भन्ने कुरा होला, सभामुखले भन्थ्यो होला। यिनको अराजक धेरै बढेको छ, यिनलाई कारवाही हुनुपर्छ। यदि कारवाही भएन अब जनताले नै पिट्छन् आशिकालाई, यो चाहिँ याद राख्नु। आशिकाले धेरै मात्तिन्, आशिका के धेरै मात्तिन्, धेरै बोल्न थालिन् उनी।
अब प्रधानमन्त्रीको जुन प्रकारको अभिव्यक्ति आयो नि सर, यति बेला अब प्रधानमन्त्री जुन पार्टीबाट हुनुहुन्छ रासोपाबाट, र उहाँका रासोपाका सभापति रवि लामिछाने भोलि इन्डिया जाने भन्ने कुराहरू छ।
हजुर हजुर,
अब केही कारणले गर्दाखेरि यहाँलाई मैले प्रश्न सोध्दैछु, अब भोलि नै प्रधानमन्त्री के अरे पार्टी सभापति भारत जानु, त्यो दिन अगाडि सदनमा बालेन शाह एक्कासी आएर भारतको जमिन नेपालले मिच्या हो भन्नु, यसमा केही रहस्य छ भित्र?
सायद यसैलाई होला, यसकै लागि भोलि मैले तपाईँहरूलाई भने नि यिनीहरू राष्ट्र होइन, लचकता यिनीहरू गुलाम हुन्, गुलाम।
भारतप्रतिको लचकता हो कि के हो यो?
हिजो हामीले अरू नेतालाई गुलाम भन्थ्यौँ नि, अरूलाई दलाल भन्यौँ, अरूलाई देश बेच्ने भन्यौँ, देशद्रोही भन्यौँ, तर अहिले आएर तपाईँहरू प्रुभ हुनु, अहिलेका यी प्रधानमन्त्री, यी सहकारी ठग, यी नेता, यी सबै यी फटाहरू चाहिँ देशद्रोही हुन्। यिनीहरूले चाहिँ देश बेच्दैछन्। यिनीहरूले देश बेच्नको लागि यिनीहरूले सबै कुरा मिलाएर यिनीहरू भोलि भारत जाँदैछन्। हेर्नु होला, यिनीहरूले चाहिँ बेच्छन् देश। तिनले त बरु बेचेका रहेनछन्, तिनीहरूले त फिर्ता ल्याएका रहेछन्, फिर्ता ल्याउन लडिरहेका रहेछन्। हामी नेपाली एक भएर लडिरहेको रहेछौँ। तर यी अहिलेका प्रधानमन्त्री र अहिलेका सभापति, राष्ट्रसभाका सभापति, यिनीहरूको मिले महत्त्वमै देश बेच्छन्। हेरिरहनु होला एक दिन यिनीहरू गद्दार हुन्। यिनीहरू गद्दार किन हुन् भने नभएदेखि तपाईँ एउटा कुरा हेर्नु न, एउटा गोल्ड स्टार जुत्ता लाउँदा सर्टेज हुन्छ, गोल्ड स्टार जुत्ता लाउँदा वाउ वाउ ताली दिन्छन्। एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले एउटा रोस्टरमा बस्दाखेरि के पोसाक लाउनुपर्छ भन्ने कुरा थाहा नहुने हाम्रा नेपाली जनताले, सुन्नु न, अनि यी जनतालाई सुन्नु न, त्यही त जनतालाई कसरी यिनीहरूले सत्य हो भन्ने बनाउँछन्।
होइन, गरिबको घरमा नि सर, गरिब जनता नागरिकहरूले चप्पल लाउन पाएको छैन नि, गोल्ड स्टार लगाउँदाखेरि ताली हुन्छ।
यिनीहरू त सबै भ्रम सपना देखाएर आएका हुन् नि त। यिनीहरूले त गरिबको लागि त यति भ्रम देखाएर, तपाईँले भन्नुभयो, सुन्नु पनि भयो होला, सुकुम्बासी बस्तीमा गएर के के भनेको थिए यिनीहरूले चुनाव अगाडि, र चुनाव सकिएपछि जब प्रधानमन्त्री भएपछि यिनीहरूले के गरे, पहिले नै त्यही गरिब बस्ती उठाए। हो, नेपाली जनतालाई यति थाहा छैन कि यिनीहरूले ल्याएको बजेटले हामी कति मारमा छौँ भन्ने कुरा बुझ्नु पऱ्यो के। हामीलाई कहीँबाट फाइदा छैन। ल म एउटै कुरा तपाईँलाई भन्छु, तराईमा, हाम्रो तराईमा अहिलेको समय चैत वैशाख जेठ असार साउन भदौ असोजसम्म त्यहाँ त व्यापक गर्मी हुन्छ नि, हो कि होइन? त्यहाँ दुई चारवटा फाइन नचलाइकन कोही पनि भन्न सक्दैन। त्यहाँ 50 युनिट मात्रै उठ्छ त। अनि त्यहाँबाट फेरि के भयो, हामीले ट्याक्स तिर्नु परेको परेन, त्यहाँका जनतालाई पनि ट्याक्स तिर्नु परेको परेन। यी सहरका त ठिक थिए, सहरमा उठेकै हुन्थ्यो, दुई चार पैसा भन्ने हुन्थ्यो, त्यही पनि केही फरक परेको थिएन। तर यो बजेटले त गाउँका त्यो पहाडी इलाका, गाउँ, मधेस तराईका मान्छेहरूलाई त सहज हुनुपर्ने थियो नि त, होइन? अनि यो बिजुलीको जुन कुरा आयो, यो ट्याक्स तिर्ने कुरा, यसले के सहज बनाएको हो त? नेपाली जनतालाई सहज भयो त?
अब यो विद्यालयको बिल तिर्ने कुराहरू छ नि सर।
सुन्नुहोस्। अनि त्यस पछाडि यही मैले भने अघि, राइडरहरू जो गरेर खान्छन्, जो सरकारले गर्न दिएन, सरकारले सकेन, अब आफैले गरेर बिचरा आफै दुःख गरेर मेहनत गरेर परिश्रम गरिरहेछन्, तिनीहरूलाई पनि ट्याक्स लिने। अनि तिनीहरूलाई पनि ट्याक्स लिएको ठिक छ, त्यो पनि ट्याक्स लियो, यो ट्याक्स कहाँ लान्छ त? यिनीहरूको छोराछोरीको पाल्न, यिनीहरूको घर परिवार चलाउन, यिनीहरूले आफ्नो सुन्नु न, ती हाम्रा बाबा वृद्ध बाबाले पनि त
होइन, ती लोन जुन लिएका छन् नि, बजेट बनाउनलाई जुन लोन लिएका छन् त्यसमा कटाउला नि, त्यसलाई तिर्न बनाउला।
त्यो भन्ने त जे जे भने पनि हुन्छ। त्यही एउटा भने नि, मैले कमाएको, मैले कमाएर ट्याक्स तिरेको पैसाले मेरो बाउले वृद्ध भत्ता त पाउँदैनन् भने मैले किन यसलाई ट्याक्स तिर्ने भन्नु न? मैले कमाएको र ट्याक्स तिरेको पैसाले त मेरो बाउले त वृद्ध भत्ता त अझ थपेर दिनु पर्थ्यो नि यो सरकारले त, होइन?
हो त
दुनियाँ यत्रो बजेट बढाएको छ, हिजो त्यत्रो 19 खर्ब हुँदा पनि, 13 खर्ब हुँदा पनि सरकारले 4-5 हजार तलब भत्ता दिएको थियो। अहिले त यिनीहरूले झन् बढाउनु पर्ने नि। यत्रो बजेट ल्याएपछि 21 खर्ब बजेट ल्याइसकेपछि 22 खर्ब बजेट ल्याएपछि त ती वृद्ध बाबा आमाको लागि छुट्याउनु पर्ने होइन, अझै अलि थपेर दिनुपर्ने होइन?
22 खर्ब, झन्डै 22 खर्ब।
अनि यिनीहरूले त तिनीहरूलाई पनि नाङ्गो बनाउने भयो।
अब यो निजी विद्यालय र निजी स्कुलहरूमा चाहिँ बिलको प्रतिशत 3%ले बिल महँगो बनाउने बढाउने भनेर भनिरहेका छन्। यसले यस्तो हुँदै गर्दाखेरि सरकारी विद्यालय सरकारी स्कुलहरूको गुणस्तरता पनि त बढाउनु पर्ने थियो होला।
यहाँ पनि भ्रम छर्थ्यो,
यो भ्याटकै मामिलामा मात्रै किन लागिरहेछन् सर यसपालि सरकार?
त्यो त्यतातिर उसको खाली छैन। त्यो त गुणस्तर बढाउने, राम्रो शिक्षा दिने, त्यहाँ स्कुलहरूलाई कसरी व्यवस्थापन गर्ने, ती अहिले पनि यहाँ सहरमा केही राम्रो गाउँतिर त धेरै विद्यालयहरू त बन्न सकेका छैनन्, छात्रहरू पढ्न सकेका छैनन्, तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने, तिनीहरूलाई कसरी फ्रीमा पढाउने, उचित शिक्षा कसरी त्यो बनाउनुपर्छ, हस्पिटल कसरी बनाउने, शिक्षालाई कसरी निःशुल्क दिने, नेपाली जनतालाई कसरी हामीले यो हस्पिटलमा फ्री गराउन सक्छौँ भनेर त्यतातिर ध्यान दिने कुरा त कहाँ छ कि अझ हुँदाहुँदै शिक्षा पनि त्यो ट्याक्स छ ल हेर्नु।
शिक्षाको स्तर चाहिँ बढाउनु पर्छ। हस्पिटल जुन
अनि कसरी यो हामी गरिबको लागि आयो यो बजेट? तपाईँ आफै भन्नु न, हामी गरिबको लागि कसरी आयो यो बजेट? योभन्दा त ठिक बरु अगाडिका सरकारहरूको धेरै ठिक थियो नि, सबै कुरा राम्रा थिए यिनीहरूको भन्दा त। यिनीहरूले कसरी चाहिँ अनि यो देश चलाउँछु भनेर हिम्मत गरेर यसरी आएको सरकार।
त्यही त सर मैले यहाँलाई सोधेको प्रश्न के, जस्तो सरकारी स्कुलमा अब सरकारी हस्पिटलमा गुणस्तरीय स्वास्थ्य शिक्षण नभइसके पछाडि मान्छेले जसो तसो गरेर प्राइभेट हस्पिटलमा उपचार गराउँछन्, जसो तसो प्राइभेट स्कुलमा पढाउन ट्राई गरिरहेका छन् धेरैजनाले। ती गरिब जनताहरूमाथि त ठुलो एउटा भार थपियो नि फेरि होइन, 3%ले बजेट बढाउँदै गर्दा भन्दै गर्दा त
मैले पहिले पनि तपाईँलाई भने, यो सरकारले हिजो हामीले के सुनेका थियौँ, अब सरकारी उसलाई चाहिँ प्रायोरिता दिने, हस्पिटलहरू बनाउने, स्कुलहरू बढाउने होइन, त्यस पछाडि आएर चाहिँ हेटौँडा कपडा उद्योगलाई उ गर्ने, जनकपुर चुरोट कारखानालाई उ गर्ने, अनेक कुराहरू सरकारले गर्ने, सरकारले अब रोजगार दिने युवाहरूलाई भनेर भने होइन। अनि खोइ गरे त, यही कुरा हो के, यस्तै कुराले यो कुरा सुन्नु न, यो कुरा होइन, यो कुरा पनि फेरि सुन्नु न, निजीकरण गर्ने, निजीलाई दिने रे, निजी हिजो व्यक्तिलाई दिने होइन, हिजो यही कुरा विरोध भएको होइन।
होइन, यति चाँडै फेरि रिजल्ट खोज्नु पनि हाम्रो पनि गल्ती हुन्छ सर।
हिजो केपी ओली सरकार, शेरबहादुर देउवा सरकार, प्रचण्ड सरकार हुँदाखेरि होइन, सबै सरकारी जति सबै सक्यो, ध्वस्त बनायो, सबै निजीलाई दियो भनेर विरोध गरेको होइन हामीले। अनि यो सरकारलाई के भनेर आयो, जनतालाई भ्रम छरेर चाहिँ अब सबै सरकारले गर्छ, सबै कुरा सरकारले नै गर्छ भनेर आएको सरकारले अहिले आउन नपाई सबै निजी व्यक्तिहरूलाई दिने भनेपछि यो राम्रो भयो, यही हुन्छ, यसै गरी नै यहाँ विकास हुन्छ, यसै गरी नै गरिब जनता दुखी जनताहरूले ऊ पाउँछन्, न्याय पाउँछन्। यिनीहरूले कहिले यो देशमा सरकार छ भन्ने अनुभूति हुन्छ? गरिब दुखी जनताको लागि कहिले यो सरकार हो, यो मेरो देशको सरकार हो भन्ने दिन आउँछ? सधैँ गरिबलाई त पेल्लेको पेल्लै हुने भयो, यिनीहरूका बिचौलियाहरूलाई त फाइदै फाइदा भयो फेरि होइन। 2 करोडभन्दा माथि लियो भने 40% दिने, यो के हो यो? अनि यस्तो तरिकाले बजेट ल्याएर चाहिँ अनि त्यहाँबाट हाम्रो देश चल्छ?